यति धेरै गाडी आयो यार आज हैन, तर एउटा पनि मिलेन कि खै के भएको छ कि आज यार। आज त तनावै तनाव भने बिहानदेखि हैन। आजको जस्तो दिन कहिले भएन यार, यस्तो दिन गयो हैन। ल गाइस, धेरै मेहनतपछि 20 रुपियाँ कमाए भयो।
अभी मजा आएगा ना भिडू।
हे लक्ष्मी माता, हे प्रभु, आजको दिन राम्रो जाओस्, राम्रै होस्, मेरो खल्ती भरियोस्, एकदमै राम्रो होस्।
अच्छा।
जय लक्ष्मी माता।
Hi everyone, good morning, welcome to my auto vlog। अहिले चाहिँ म टक्क रेडी भइसकेँ, तर रेडी भएर म चाहिँ भनेको यतातिर बारीमा आएको थिएँ। आज धेरै दिन भएको थियो कि बारीमा नआएँ, अनि बारीमा के कस्तो भएको छ त भनेर बारीतिर आएको थिएँ। म चाहिँ रेडी भएर नै आएको। अब भने बारीतिर लगभग ठिक ठिकै छ गाइज। अब भने ढिला नगरिकन बजारतिर लागौँ। अनि मैले बनाएको भिडियोहरू तपाईँहरूलाई कस्तो लाग्छ, राम्रो लाग्छ भने लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला, अनि च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, अनि एकदमै साथ सपोर्ट दिनु होला होइन। तपाईँहरूको साथ सपोर्ट चाहियो। अब भने ढिला नगरिकन बजारतिर लागौँ अनि बजारतिर नै हेरौँ त है।
हेलो एभ्रिवान, फेरि पनि तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। म भनेको अहिले बजार पुगिसकेँ। बजारतिर भनेको चलपल हेर्ने हो भने लगभग ठिकठिकै छ जस्तो लागिरहेछ। अब यतातिर हेर्ने हो भने चाहिँ मान्छे भने कोही देखिँदैन क्या। अब एकछिन चाहिँ हामी बजारतिर घुमौँ अनि बजारतिरको चलपल चाहिँ कस्तो हुन्छ भन्ने कुरा चाहिँ अब भिडियोमा हेर्दै जाउँला हामीहरू। अब लागौँ त है, अब बोहनी पनि भएको छैन आज। अब पहिला बोहनी गरौँ, त्यहीपछि चाहिँ बजारतिर हेरौँ। अहिलेको माहौल चाहिँ टक्क यस्तो छ, घामसाम लागिरहेछ, चट्ट पारेर खुल्ला खुल्ला भएको छ, चलपल चाहिँ होला होला जस्तो लागिरहेछ।
ल गाइस, धेरै मेहनतपछि 20 रुपियाँ कमाए
अभी मजा आएगा ना भिडू।
भयो। हे लक्ष्मी माता, हे प्रभु, आजको दिन राम्रो जाओस्, राम्रै होस्, मेरो खल्ती भरियोस्, एकदमै राम्रो होस्।
बात तो सही है।
जय लक्ष्मी माता।
आज भने तनाव छ गाइस, तनाव छ। अहिले भने म चौकी डाँडानिर छु होइन। म एकजना मात्र पेसेन्जर लिएर आएको थिएँ, मात्र एकजना। मेरो अटो यहाँ पछाडि देख्न सक्नुहुन्छ, एकजना होइन, एकजनाको यहाँदेखि 3 किलोमिटर छ अनि 25 रुपियाँ होइन। बजारतिर केही पनि छैन क्या। अब तनाव भन्ने कुरा, अब तनाव त लिनुहुन्न होइन, त्यही पनि अब कसरी नलिने भन्ने कुरा आउँछ कि। अब हुन त अब बाटो जाने हिँड्ने बेला कहिले ओह्रालो कहिले उकालो आउँछ होइन, जिन्दगी पनि त्यही हो, कहिले माथि तल भइरहेको छ होइन।
साला ये दुख काहे खत्म नहीं होता बे।
अब कुनै दिन हुन्छ कुनै दिन हुँदैन। त्यही पनि आज लगभग 12:30 भइसक्यो यार होइन, 12:30 भइसक्यो, 12:30सम्म केही छैन। यतातिर चोकतिर हेर्ने हो भने नि उता होइन मान्छे कोही आउँछ कि भनेर हेर्दा पनि यतातिर पनि कोही छैन। लगभग यत्तिकै बसिरहेको छु भनौँ न। अब एकछिन वेट गरिराख्नुपर्छ, मान्छे त्यस्तै छ। यता दाइले चाहिँ दुईजना पाएछ, मान्छे नपाएर भिडियो बना अघि भन्छन् दाइले, मान्छे नपाएरै भनौँ न गाइज के छ। अनि तपाईँहरूको के छ, सबै सन्चै हुनुहुन्छ होला होइन? म पनि सन्चै छु छन् त। अब अटोमा त्यही त हो, कहिलेकाहीँ यस्तो भइहाल्छ। अब पछिसम्म भइजाला भन्ने आशा चाहिँ गरिरहेको छु। अब के कस्तो हुन्छ हेरौँ नि त। अहिले त त्यसो खासै साह्रो के पनि भएन यार, 50-100 रुपियाँ कमाएको छु भने बिहानदेखि होइन, लास्टै तनाव छ गाइज। त्यही पनि अब म चाहिँ बजारतिर निस्किन्छु। अब यहाँ मान्छे कोही मिल्ला जस्तो लागेन, म खाली खाली भए निस्किन्छु। उता टाढासम्म हेर्ने हो भने पनि कोही पनि छैन, त्यही भएर लेट्स गो बजारतिर जाउँ, हेरौँ त है। खै आज त के भयो गाइज, जहाँ गयो भने केही छैन। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ होइन, बजार एरिया पुरै सुनसान छ होइन। अब यो गर्मी सुरु भएर नै हो कि के हो के हो थाहा भएन होइन। तपाईँहरू आफै हेर्नु, यतातिर सब अटो सटो बरु रुकिरहेछ, तर काहीँ पनि मान्छे भन्ने कुरा केही छैन। बिहानदेखि यस्तो हैरान भइसकेँ म आफै होइन, कहीँ गयो भने मिल्दैन यार। आजको जस्तो दिन त कहिल्यै भएको थिएन क्या होइन। यस्तो दुःख लाग्छ कहिलेकाहीँ त, यस्तो हुन्छ गाइज होइन, अटोमा पुरै छोडिदिनु क्या। अब के भन्नु त।
केही छैन, मेरो अटो त्यहाँ पछाडि छ, मान्छे भने कहीँबाट केही मिल्दैन। अब कहाँ जाने त, अब जाउनु त कतै होइन, यसो घुमेर आउँ, के हुन्छ गाइज हेरौँ। उत्तिकै थकाइ लागिसक्यो भने गाइज, बिहानदेखि यता हिँडिरहेको छु उता हिँडिरहेको छु होइन, घुमिरहेको छु, कहीँ कतै गएँ केही हुँदैन यार, यस्तो गाह्रो भइसक्यो होइन। अब के भन्ने त होइन, होला जस्तो छैन हो यो हालतले अटोमा त लास्टै गाह्रो भने यार। फेरि पेसेन्जर पाएन कस्तो हुन्छ भने अब हुन्छ नि त, अब यता जाने हो उता जाने हो भने चाहिँ त्योमा भाडै 20 रुपियाँ 25 रुपियाँ हुन्छ, त्योमा पनि डिस्काउन्ट चाहियो होइन। नै हामी जान्नु अर्को आउँछ फर्क ल्याङ ल्याङ गर्ने पेसेन्जर नै आइदिन्छ, कहीँनिर त हेभी कस्टमर आयो त फेरि त्यो राम्रै हुन्छ। अनि आजको दिन चाहिँ लागेन मलाई, यसो हावा खाइरहेको छु, गर्मी लागेर पनि हो के हो, गर्मी पनि लागिसक्यो भने अब के गर्ने कस्तो गर्ने। 2 बजिसक्यो यार, 2:30 बज्न लाग्यो यार, छैन यार कमाइ धमाइ के, जहाँ गयो पनि त्यही हो क्या बजारभरि त्यस्तै छ गाइज होइन। खै आज त के हो के हो गाइज यार, बस्या बसे भइहाल्यो त यार, जहाँ गयो पनि मान्छे मिल्दैन यार, तनावै तनाव मात्र होइन। बिहानदेखि यत्रो खोजिसक्यो मान्छे, यत्रो हिँडिसक्यो होइन, 2:30 भइसक्यो होइन, केही पनि मिल्दैन क्या, जहाँ पनि खुला खुला छ होइन मौसम चाहिँ। अब के गर्ने होला यार, कहिलेकाहीँ त यस्तो तनाव भइहाल्छ भन यार, अब लास्टै तनाव, के गर्ने के गर्ने यार गाइज। अब कता जानु ठिक होला कि बुझ्नै सकिन्न त हो। अब यहाँ अटो राखेर टक्क बसिरहेको छु, बस्न भन्दा पनि अब कुरिरहेको हो, अब मिल्दैन होइन। अब बजारतिर पनि चारैतिर घुमिसकेँ, जहाँ घुमे पनि त्यस्तै छ। अब गाइज आजको जस्तो दिन कहिले भएन, तनावै तनावको दिन है। हेरौँ अझ के हुन्छ पछितिर है। धेरै पछि चाहिँ धनगढीतिर लाग्यो गाइज, बिहानदेखि होइन अहिलेसम्ममा फर्स्ट ट्रिप धनगढीको अहिले। अब हेरौँ के कस्तो हुन्छ। यति धेरै गाडी आयो यार आज होइन, तर एउटा पनि मिलेन कि खै के भएको छ कि आज यार। आज त तनावै तनाव भने बिहानदेखि होइन, आजको जस्तो दिन कहिले भएन यार, यस्तो दिन गयो होइन। यहाँ हेर्न त यति धेरै गाडी छ होइन, यहाँ पुरै बसपार्कभरि गाडी नै गाडी, मान्छे नै मान्छे होइन, अटो पनि छन् त्यति नै होइन। तर मलाई भने आज त एउटा पनि मिलेन, बिहानदेखि कहीँ मिलेन, लास्टै तनाव। आजको दिन यस्तै गयो गाइज। अब दिन के भयो त, अब सकिहाल्यो, 5 बजिसक्यो होइन, तर एउटा पनि केही मिलेन आजको दिन, लास्टै तनाव दिन। अरू के छ बरु तपाईँहरूको हल्लीचल्ली यसो कमेन्टतिर सुनाउनु पऱ्यो, कमेन्ट गर्नु पऱ्यो होइन। अब हाम्रो त यहाँ यस्तै दिन गयो होइन। तपाईँहरू चाहिँ कमेन्ट गरेर भन्नु कस्तो गयो के गयो। दुःख भन्ने कुरा सबै ठाउँमा दुःख नै हुन्छ होइन। अटोमा पनि त्यही हो हाम्रो होइन। अनि हाम्रो धेरै दाजुभाइहरू चाहिँ विदेशतिर हुनुहुन्छ होला होइन। विदेशमा पनि दुःख नै हुन्छ, त्यस्तै दुःख नेपालमा पनि हो क्या। कुनै पनि काम गर्नमा दुःख चाहिँ भइहाल्छ होइन। अब यो हेर्नु न, दिनभरि लागि परेको थिएँ, त्यस्तै भयो होइन। के गर्ने, दुःख नै दुःख छ। कुनै पनि काम गर्ने बेला दुःख हो, दुःख भन्ने कुरा आइरहेको छ। दुःखले गर्दा नै सुख आउने हो, हतारिनु हुन्न भन्ने मलाई लाग्छ। त्यही भएर म चाहिँ प्रयास जारी छ है गाइस। ल अनि मेरा प्यारा प्यारा साथीहरू, के छ त हालखबर? आजको जस्तो दिन त कहिले भएन। साँझ भइसक्यो, अब 6 बजिसक्यो, एकदमै राति भइसक्यो भनौँ न होइन। अब ए हेर्नु न, अबको आधा घन्टामा त भइहाल्छ नि त साँझ होइन। साँझ नै भइसक्यो, केही छैन होइन। यस्तै पारा हो भने त होइन, साँझ बिहान दाल भात खान पनि पुग्दैन हो अटोले, दाल भात नै खान सकिन्न, गाह्रो छ। आजको जस्तो त अब भनौँ त के भनौँ होइन, यस्तो छ। अब यहाँ म भनेको धनगढीबाट आएको थिएँ होइन। धनगढी पनि तपाईँ भन्नु होला दुईजना केही नभएर दुईजना लगेर म धनगढी हिँड्थेँ। उताबाट आउने बेला खाली खाली, यहाँ आएर मैले यहाँ खाली अटो राखेको छु। अब यस्तो भयो होइन, हुन्छ कहिलेकाहीँ हुन्छ, चित्त बुझाउँ होइन, ठिकै छ। अब भनेको एकछिन बजारतिर जाउँ, अनि त्यसपछि घर जाने त होला नि। अब मान्छे दिनभरि त मिलेन बिहानदेखि होइन। अब अहिले चाहिँ कतिको मान्छे मिल्ला र होइन, काहीँ मिलिहाल्यो भने ठिकै छ। अनि त्यस्तै छ होइन। अब तपाईँहरू सबैले यसो सहयोग गरिदिनु होला, च्यानललाई सपोर्ट गरिदिनु होला, अनि सब्सक्राइब चाहिँ गर्नु होला। अब त्यही छ, अरू त यस्तै छ। मेरो काम चाहिँ देखिहाल्नुभयो, अटो चालक होइन, अटोमा जिन्दगी यस्तै छ, के गर्ने गाइज। त्यही पनि ठिकै छ, तपाईँहरूले माया दिनु होला सबैले होइन। एकछिन बजारतिर जाउँ अनि बजारतिरको माल हेरौँ, त्यहीपछि घरतिरै लागौँ है। अब बजारतिर भनेको गाइज यस्तो हुन्छ, हेर्नुहोस् है अटोको लाइन। अब यहाँदेखि सुरु हुन्छ होइन, साँझतिर चाहिँ यहाँदेखि सुरु भएर लाइन हेर्नु है, म अगाडि देखाउँछु। सब पार्किङ लगाएर बसेको हुन्छ, छैन हो कमाइ धमाइ भन्ने कुरा अहिले। अब यहाँ हेर्नु न, सब ऊ अगाडिसम्म हेर्नु त। ल लगायत हाम्रो रातिको समय अत्तरिया बजार यस्तो छ। अनि म भनेको चाहिँ अब घरतिर लागिरह, यतातिर के भएन टक्क भएछ। यो चाहिँ रातिको समय, अब भने घरतिर लागेँ म, अब घरमै गएर मिलाउँला नि त। म चाहिँ अहिले घर पुगिसकेँ। अब रातिको अहिले भनेको 8 बज्यो। अब खानासाना खाने बेला होइन, टक्क 9 बजिहाल्छ। त्योपछि चाहिँ भिडियो सिडियो एडिटिङ गर्नुपर्छ। 11, 12, 1 नै बज्छ गाइज होइन। अनि सबैलाई धेरै धेरै माया छ, अनि मलाई पनि धेरै माया गर्नु होला, सबैले साथ सपोर्ट चाहिँ दिनु होला। अब चाहिँ हामी चाहिँ भोलिको ब्लगमा भेटौँला। अनि भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब चाहिँ सबैले एकदम धडाधड दबाएर गरिदिनु होला गाइज, साथ सपोर्ट दिनु होला। हस् त आजलाई यति नै गरौँ, छुट्टिन्छौँ, बाई।